यो हो काठमाडौँ निजगढ एक्सप्रेसवे अर्थात् फास्ट ट्र्याक। निर्माण हुँदै गरेको फास्ट ट्र्याक अन्तर्गत सर्भिस लेनमा बन्दै गरेको पिच।
पहिला तल्लो रोड पिच गरेपछि अरू गाडीहरू चाहिँ तल्लो रोडबाट युज गर्ने, अनि माथि फर्स्ट ट्र्याकलाई चाहिँ पिच गर्न आउँछ गुडिरहेको गाडीलाई रोक्न नमिल्ने भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ यो तलको पिच गरौँ, अनि साइड साइड मात्रै पिच गरेर माथि मात्रै फर्स्ट ट्र्याकलाई चाहिँ युज गर्ने भन्ने कुरो सहमति भएर फर्स्ट ट्र्याकको साथीहरूसँग सहमति भएर यो पिच चाहिँ स्टार्ट गर्न लागेको।
नमस्कार, म हुँ राजकुमार तराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला। आज म फास्ट ट्र्याक अन्तर्गत सर्भिस लेनमा निर्माण हुँदै गरेको पिच र यस आसपासका बस्तीका मानिसहरूसँग गरेको कुराकानी आजको भिडियोमा देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
म चाहिँ खासै हाइटी पावरमा काम गर्छु, यसकै मेन पावरमा, यही मेन पावरमा बस्छु, त्यही काम गर्छु।
हजुर। ए ल, अब भन्नुहोस् न, तपाईँको हेर्नु त बस्तीमै होइन अहिले चाहिँ पिच बन्दैछ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यहाँ त पिच भइरहेछ, ठिकै छ, राम्रै भइरहेछ नि। अब यहाँ अब उताबाट जानु र यताबाट जानु आकाश पातालको फरक छ त, बाटै हात्ती छोटो छ त।
अहिलेसम्म कताबाट गइराख्नु भएको छ? काठमाडौँ र यता?
अहिलेसम्म त अब उताबाटै कुलीखानी भएर गइरहेको छ, हेल्डर निस्केर कुलीखानी भएर गइरहेको।
ए हेटौँडा निस्केर। अब बन्यो भने निस्किनु परेन,
अब पर्दैन, यहीँबाट भइहाल्छ नि।
45 मिनटमै पुग्नुहुन्छ उता।
अँ, काठमाडौँ डाइरेक्ट पुगिहालिन्छ नि अब त।
ल ठिक छ होइन त।
मकवानपुरको बकैया गाउँपालिका 5 नम्बर वडा अन्तर्गत पर्ने काठमाडौँ निजगढ फास्ट ट्र्याकको सेक्सन नम्बर 3 अन्तर्गत सर्भिस लेनमा पिच बन्दैछ। यो यहाँ पिचको ट्रायल हुँदैछ। यो फास्ट ट्र्याकले यस आसपासका बस्तीलाई सुविधा हुने गरी सर्भिस लेन बन्दैछ। अहिले पहिलो पटक करिब 1 किलोमिटर दूरीमा पिच बन्न लागेको हो।
यतापट्टि यो फास्ट ट्र्याकमा देखिएको यो प्लान्टहरू हो भने यो चाहिँ यतापट्टि यो भने सर्भिस लेन पिच भइसकेको छ। वान साइडमा यसरी दुई लेभलमा चाहिँ दुई साइडमा चाहिँ यसरी पिच बनाउँदैछ, जुन दृश्य तपाईँले आज यो भिडियोमा देख्न सक्नुहुन्छ। यो बस्तीको लागि भने अहिले अब भने असहज थियो भने अब भने सहज बन्नेछ। यो बनिसकेपछि यसरी तपाईँले यो दृश्य यति बेला देख्न सक्नुहुन्छ। यसरी यतापट्टि बस्ती छ, तपाईँले बस्ती पनि देख्न सक्नुहुन्छ र यो बस्तीसँगै जोडिएको यो चाहिँ सर्भिस लेन हो, जुन सर्भिस लेनको नजिकै यतापट्टि भने फास्ट्याग बन्दैछ। यसरी तपाईँले यति बेला यो सर्भिस लेन चाहिँ बनेको देख्न सक्नुहुन्छ, जुन पिच हुँदैछ। फर्स्ट टाइम चाहिँ अहिले काठमाडौँ निजगढ फास्ट्याग अन्तर्गत चाहिँ सर्भिस लेनको यो पिच बनेको चाहिँ फर्स्ट टाइम हो, पहिलो चोटि हो, जुन दृश्यमा आज तपाईँलाई देखाइरहेको छु।
यो फर्स्ट ट्र्याकै प्रोजेक्ट पर्छ। फर्स्ट ट्र्याकको जग्गा अझै पनि छ यहाँ रोडमा, यो फर्स्ट ट्र्याकले नै गर्ने हो यो काम चाहिँ।
ए त्यहाँसम्म
जति यो संरक्षण गरिरहेको छ, हरियाली बोट बिरुवा रोपिरहेछन्, यो सबै फर्स्ट ट्र्याकले गरिरहेको छ अहिलेसम्म। यहाँ
अब जस्तै यो बनिसकेपछि बस्तीलाई पनि त सहज हुने भयो नि त होइन?
बस्तीलाई धेरै सहज हुन्छ। जस्तै यहाँ बगरहरू आइरहेको थियो, बगरहरू त्यसले चाहिँ धेरै नै रोकथाम गरिदिएको छ।
यो सर्भिस रोडले
फर्स्ट ट्र्याकले जे होस् यो गाउँमा चाहिँ हाम्रो यो टोलमा चाहिँ त्यति असर चाहिँ पारेको छैन अहिलेसम्म हेर्दाखेरि।
राम्रो छ।
एकदम गुड छ, चाँडोभन्दा चाँडो सञ्चालन होस् भन्ने चाहना हाम्रो पनि छ। हाम्रो विकास होइन, आफ्नो गाउँको विकास
हो,
हो,
धेरै राम्रो भएको देख्न चाहन्छौँ।
यो नेपालकै एउटा मेगा प्रोजेक्ट भनेर भन्छौँ।
मेगा प्रोजेक्ट भए पनि हाम्रो चाहिँ किनभने हाम्रो पालामै देख्न पाए राम्रो हुन्थ्यो, जति फास्ट गरे त्यति राम्रो हुन्थ्यो।
हो,
र दुर्गा मार्ग एकदम सर्टकट, यो काठमाडौँ टु निजगढ,
काठमाडौँ हामी
निजगढ। हजुर,
निजगढ टु काठमाडौँ जानलाई छोटो दूरीमा एकदम।
1 घन्टाको दूरी।
यति बेला म तपाईँलाई फास्ट्यागमा बनिसकेको केही पिचको दृश्य देखाइरहेको छु। यहाँनिर यो चाहिँ सर्भिस लेन हो, जुन चाहिँ यतापट्टि तपाईँले फास्ट्याग देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो प्लान्ट रोपिएको छ, अल्गोमा चाहिँ फास्ट्याग हो भने यसरी यो चाहिँ बस्तीमा अहिले सर्भिस लेनको रूपमा चाहिँ यहाँ पिच बनिसकेको छ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यहाँ दुई साइडमा यसरी चाहिँ पालै पालो गरी चाहिँ बनाइँदैछ, जुन यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ पिच बनिसकेको छ यो साइडमा भने। अब यतापट्टि अर्को साइडमा भने अहिले प्राइमर मात्र राखिएको छ, हालिएको छ भने यता पनि अब पिच केही दिनमा बन्छ, जुन यो चाहिँ पहिलोचोटि यसरी सर्भिस लेनमा पिच बनेको यो चाहिँ फास्ट्यागमा हो। अब कस्तो हुँदैछ यहाँ बन्दैछ
एकदम राम्रो यो, धेरै राम्रो। सो यो हाम्रो गाउँलाई पनि धेरै राम्रो हुन्छ।
है?
फास्ट्यागले गरिदिएको छ।
हजुर,
अब हामी जस्तै अब काठमाडौँ अब हेटौँडा जानु पऱ्यो भने सजिलो भयो, काठमाडौँ जाउँ भने नि अब बुधनी छिर्नुपर्छ। अनि हामीलाई त सकभर बस पार्क यहाँ भएको राम्रो हुन्थ्यो, तर भएन। जे होस् फास्ट्याग हुँदा राम्रो छ।
पहिलोचोटि यहाँ बन्दैछ नि पिच होइन?
अँ, पहिलोचोटि हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम यो फास्ट्यागमा पहिलोचोटि।
अँ, फास्ट्यागमा पहिलोचोटि हो यो।
यो अवस्था यसको स्टेसन चाहिँ हामीले पहिला यहाँ निर्णय गरेको थियो आर्मी क्याम्पनेरि होइन, यसको स्टेसन माथि सर्यो भन्ने कुरो भएको छ होइन।
हजुर, ए
कुनै ठाउँमा बसको स्टेसन राख्ने हो कि त्यो सबै साथीहरूसँग छलफल गरेर स्टेसन चाहिँ चाहिन्छ, किनकि हामी यहाँ निजगढ गरेर चढ्ने कुरो भएन, कि त हामी गएर उहाँ माथि गएर चढ्ने कुरो भएन।
किनकि बस्ती भएको ठाउँमा त हुनु पऱ्यो त होइन? हो हो
स्टेसन चाहिँ राख्नुपर्छ भन्ने धारणा हाम्रो पनि हो यहाँ।
हो,
कि काठमाडौँ ओहोरदोहोर गर्नलाई चाहिँ हाम्रो बस्ती यत्रो बाक्लो बस्ती छ हेर्नुहोस् त, वरिपरि गाउँ छ, हामीलाई चढ्नलाई स्टेसन एउटा 1 किलोमिटर बराबरको स्टेसन भइदियो भने जो पनि यात्रा गर्न सकियो नि होइन।
सक्यो हो।
स्टप राखिदिने, स्टेसन राखिदिने, त्यो हिसाबले चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सोच छ। अब हजुर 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 हजुर
तपाईँको सामुन्ने नजरमै देखिराख्नु भएको छ। यो चाहिँ कति समय लाग्छ जस्तो लाग्छ तपाईँलाई यो बन्नलाई, हामी यो फास्ट्यागमा गुड्नलाई?
यो करिब करिब फास्ट ट्र्याकको निर्माण कार्यहरू चाहिँ हाम्रो जस यो बकैया 5मा चाहिँ अलिकति धारा यो अलिकति उकालोमा छ निर्माण गर्नुपर्ने, र प्रायः जस्तो पुल 13 नम्बर पुलसम्म सम्पन्न भइसकेको छ। यो चाहिँ 1 नम्बर पुल, यो 10 नम्बर पुल पर्छ, पुलहरू निर्माण भइरहेछ। जस्तै अलिकति पुलको कारणले हो निजगढसम्म नछिरेको पुल, त्यहाँ लगभग 5वटा जति पुल सम्पन्न भयो भने लगभग लगभग यहाँबाट चाहिँ अहिले तपाईँ यहाँ निजगढसम्म जानुभयो भने तपाईँ लगभग लगभग 22 किलोमिटरमा तपाईँ निजगढै पुग्न सक्नुहुन्छ।
ल, अब यो पिच कहिलेसम्म बन्छ होला यो चाहिँ अहिले सर्भिस लेन?
यो अहिले तयार तत्कालीन यो अस्ति हामीले धुलो हाल्न लगाएर सबै गरेर यो चाहिँ तत्कालीन यसमा निरन्तर गर्नु पऱ्यो। एउटा नि त तपाईँको चाहिँ बाइक अब यो फर्किने अवस्थामा छ, एकदम आवतजातलाई कम भएर बरु स्टप राखिदिने, बाटो बन्द छ भन्ने।
हो।
आज म निर्माण भइरहेको काठमाडौँ निजगढ एक्सप्रेसवे अन्तर्गत सेक्सन नम्बर 3 बकैया गाउँपालिकामा पर्ने फास्ट ट्र्याकको सर्भिस लेनमा बन्दै गरेको पिचको अवस्था र यस आसपासका बस्तीका मानिसहरूसँग गरेको कुराकानीलाई आजको भिडियोमा देखाएँ। आज भने भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।